यदि तपाईहरू पनि आइएमई पे को अकाउन्ट बनाउन चाहनुहुन्छ भने आइएमई पे को अकाउन्ट कसरी बनाउने, आइएमई पे को अकाउन्ट बनाइसकेपछि हामीहरूलाई के फाइदा हुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। आइएमई पे को अकाउन्ट कसरी बनाउने यस सम्बन्धी जानकारी दिनुभन्दा पहिले आइएमई पे को बारेमा म केही छोटो रूपमा जानकारी दिन गइरहेको छु, ताकि यसको बारेमा तपाईहरूलाई बुझ्न अझै सजिलो हुन्छ। आइएमई पे एउटा यस्तो वालेट हो जुन वालेटबाट तपाईहरूले सबभन्दा बढी क्यासब्याक पाउन सक्नुहुन्छ र लिङ्क गरिएको ब्याङ्कबाट तपाईहरूले आइएमई पेबाट लिङ्क गरिएको ब्याङ्कमा तपाईहरूले पैसा ट्रान्सफर गर्दा कुनै पनि चार्ज लाग्ने छैन र आइएमई पेमा भएको पैसाको ब्याज पनि तपाईहरूले पाउन सक्नुहुन्छ। आइएमई पे को अकाउन्ट कसरी बनाउने यस सम्बन्धी थप जानकारी दिनको लागि आइएमई पे को एपमा जानुपर्ने हुन्छ। जस्ट म आइएमई पे को एपमा जान्छु। आइएमई पे को एपमा जानको लागि सबभन्दा सुरुमा म आइएमई पे को एपलाई इन्स्टल गर्छु प्ले स्टोरमा गएर। तपाईहरूले पनि आइएमई पे को एपलाई प्ले स्टोरमा आएर इन्स्टल गर्नुहोला। आइएमई पे को यहाँ एप आइसक्यो, जस्ट म यसमा टच गरेर इन्स्टल गर्छु। इन्स्टल गरिसकेपछि यहाँ तपाईहरूले देख्नुपर्छ यहाँ इन्स्टल भइरहेको छ। आइएमई पे को एप इन्स्टल भइसकेपछि तपाईहरूले ओपनमा टच गरिदिनु होला। जस्तै यहाँ म ओपनमा टच गरिदिएको छु। ओपनमा टच गर्ने बित्तिकैमा तपाईहरूले यहाँ देख्नु भएको छ आइएमई पे को एप यहाँ खुलिरहेको छ। अब तपाईहरूले ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला, भाषा सेलेक्ट गर्नुहोला। तपाईहरूले नेपाली भाषा सेलेक्ट गर्न चाहनुहुन्छ भने यसमा टच गरिदिनु होला। इङ्ग्लिस भाषा सेलेक्ट गर्न चाहनुहुन्छ भने यसमा सेलेक्ट गरिदिनु होला। जस्तै म इङ्ग्लिस भाषा सेलेक्ट गर्न गइरहेको छु। इङ्ग्लिस भाषा सेलेक्ट गरिसकेपछि म यहाँ अगाडि बढ्नुहोस्मा टच गरिदिन्छु। जस्तै म यहाँ कन्टिन्यूमा टच गरिदिन्छु। कन्टिन्यूमा टच गरिसकेपछि यहाँ म गेट स्टार्टेडमा म टच गरिदिन्छु। तपाईहरूले पनि यसमा टच गरिदिनु होला। गेट स्टार्टेडमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। जस्तै म आफ्नो फोन नम्बर राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो फोन नम्बर राखिसकेको छु। तपाईहरूले पनि यसरी आफ्नो फोन नम्बर राखिसकेपछि यो अप्सनमा टच गरिदिनु होला। जस्तै म यो अप्सनमा टच गरिदिएको छु। यो अप्सनमा टच गरिसकेपछि तपाईहरूले जुन फोन नम्बर राख्नु भएको छ त्यो फोन नम्बरमा 6 डिजिटको एउटा कोड जान्छ। त्यो कोडलाई तपाईहरूले यहाँ राख्नुपर्ने हुन्छ। याद राख्नुहोला, यदि आइएमई पेबाट आएको 6 डिजिटको कोडलाई तपाईहरूले 3 पटक मगाउनु भयो अथवा तपाईहरूले 3 पटकसम्म त्यो कोडलाई तपाईहरूले गलत राख्नुभयो अथवा कोडहरूलाई राख्नु नै भएन, तपाईहरूले फेरि चौथो पटक पिन मगाउनुहुन्छ भने त्यो पिन आउँदैन। 24 घन्टा पछि मात्र तपाईको नम्बरमा त्यो फेरि पिन आउँछ। मैले आफ्नो आइएमई पे अकाउन्ट क्रिएट गर्दा 3 पटकसम्म 6 डिजिटको कोड मेरो मोबाइल नम्बरमा आएको थियो, तर त्यो कोडलाई मैले कुनै कारणवश राख्न सकिनँ र चौथो पटक 6 डिजिटको कोड मगाउँदा आएन। 24 घन्टा वेट गर्न भनिरहेको छ। यहाँ तपाईहरूले यहाँ देख्नु भइरहेको छ 24 घन्टा भइसकेको छ र आफ्नो मोबाइल नम्बर यहाँ म राखिसकेको छु। अब म यसमा टच गरिदिन्छु। तपाईहरूले पनि यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अब मेरो मोबाइलमा 6 डिजिटको कोड आउँछ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ यसमा टच गर्ने बित्तिकै यहाँ 6 डिजिटको कोड राख्ने अप्सन आइसक्यो र मेरो मोबाइलमा यहाँ 6 डिजिटको कोड यहाँ आइसक्यो र अटोमेटिक प्रोसेसिङ भएर यहाँ पासवर्ड राख्ने अप्सन आइसक्यो। अब यहाँ म आफ्नो पासवर्ड राख्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो पासवर्ड राखिसकेको छु। तपाईहरूले पनि स्क्रिनमा देखिएको पासवर्डको इक्जाम्पल अनुसार आफ्नो पासवर्ड राख्नुहोला क्रिएट पासवर्डमा र फेरि यही पासवर्डलाई तपाईहरूले कन्फर्म पासवर्डमा राखेर यो अप्सनमा टच गरिदिनु होला। जस्तै तपाईहरूले यहाँ देख्नु भइरहेको छ म क्रिएट पासवर्डमा आफ्नो पासवर्ड राखिसकेको छु र फेरि यही पासवर्डलाई कन्फर्म पासवर्डमा राखेर यो अप्सनमा टच गरिदिन्छु भने मेरो पासवर्ड क्रिएट भइहाल्छ। तपाईहरूले पनि पासवर्ड राखिसकेपछि यो अप्सनमा टच गरिदिनु होला। यो अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले आफ्नो इमेल एड्रेस राख्नुहोला। जस्तै म आफ्नो इमेल एड्रेस राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो इमेल एड्रेस राखिसकेको छु। तपाईहरूले पनि यसरी आफ्नो इमेल एड्रेस राखिसकेपछि तपाईहरूले यो अप्सनमा टच गरिदिनु होला। जस्तै म यो अप्सनमा टच गरिदिएको छु। अब तपाईहरूले यहाँ आफ्नो फुल नेम राख्नुहोला, मिडल नेम राख्नुहोला, लास्ट नेम राख्नुहोला, डेट फर्मेट राख्नुहोला, डेट अफ बर्थ राख्नुहोला, तपाई महिला हो कि पुरुष त्यो राख्नुहोला। जस्तै म यो सब कुरा राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ full name, last name, Date format, date of birth, महिला हो कि पुरुष भन्ने कुरा राखिसकेपछि अब म यहाँ यो अप्सनमा टच गरेर यो अप्सनमा टच गरिदिन्छु। तपाईहरूले पनि आफ्नो सम्पूर्ण कुरा भरिसकेपछि यो अप्सनमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ रिफरल कोड राख्नुहोला। तपाईहरूले अहिले आफ्नो स्क्रिनमा जुन रिफरल कोड देख्नु भइरहेको छ यही रिफरल कोडलाई तपाईहरूले राख्नुभयो भने तपाईहरूले 25 रुपियाँ पाउनुहुनेछ सुरुमै। तपाईहरूले यो रिफरल कोडलाई यहाँ राखेर तपाईहरूले एप्लाईमा टच गरिदिनु होला। जस्तै यहाँ म यो रिफरल कोडलाई राखेर एप्लाईमा टच गर्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ त्यो रिफरल कोड यहाँ म राखिसकेको छु। अब म एप्लाईमा टच गरिदिन्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ पिन राख्ने अप्सन आयो। यो पिन तपाईहरूलाई त्यो बेला आवश्यक पर्छ जुन बेला तपाईहरूले टपअप गर्नुहुन्छ अथवा तपाईहरूले पैसा ट्रान्सफर गर्नुहुन्छ भने यो पिन तपाईहरूलाई आवश्यक पर्छ। जस्तै म आफ्नो पिन राख्न गइरहेको छु। तपाईहरूले पनि यसरी आफ्नो पिन राख्नुहोला। तपाईहरूले आफ्नो पिन राखिसकेपछि तपाईहरूले जुन पिन राख्नुहुन्छ फेरि तपाईहरूले यहाँ आफ्नो पिन राख्नुपर्छ। फेरि त्यही पिन म यहाँ राखिसकेको छु।
त्यही पिन यहाँ राखिसकेपछि
पछि तपाईहरूले यहाँ देख्नुभएको छ मेरो अकाउन्ट क्रिएट भइरहेको छ। यहाँ मेरो आइएमई पे को अकाउन्ट क्रिएट भइसक्यो, तपाईहरूले देख्नु भएको छ। अब तपाईहरूले आफ्नो केवाइसी भेरिफाई गर्नुहोला। त्यसको लागि तपाईहरूले यहाँ भेरिफाई नाउमा टच गरिदिनु होला। भेरिफाई नाउमा टच गर्ने बित्तिकैमा अब तपाईहरूले आफ्नो एउटा सेल्फी खिच्नुहोला। सेल्फी खिच्नको लागि तपाईहरूले यहाँ I am ready भन्ने अप्सनमा टच गरिदिनु होला। जस्तै म I am ready भन्ने अप्सनमा टच गरिदिएको छु, तपाईहरूले अलो गरिदिनु होला। अलो गरिसकेपछि तपाईहरूले आफ्नो एउटा सेल्फी खिच्नुहोला। जस्तै म आफ्नो सेल्फी खिच्न गइरहेको छु। सेल्फी खिच्दाखेरि पुरै फेस तपाईँको त्यो सेल्फीमा देख्नु पर्यो। जस्तै तपाईहरूले यहाँ देख्नु भइरहेको छ यो सेल्फीमा मेरो पुरै फेस देखिरहेको छ। तपाईहरूको पनि पुरै फेस देखिहाल्यो भने तपाईहरूले यहाँ टेक पिक्चरमा टच गरिदिनु होला। जस्तै म यहाँ टेक पिक्चरमा टच गरिसकेको छु। टेक पिक्चरमा टच गरिसकेपछि अब तपाईहरूले यहाँ प्रोसिडको अप्सन देख्नु भइरहेको छ, प्रोसिडको अप्सनमा टच गरिदिनु होला। प्रोसिडको अप्सनमा टच गर्ने बित्तिकैमा अब तपाईहरूको फेस भेरिफाइङ भइरहेको छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो फेस भेरिफाइङ भइसकेको छ। अब म यहाँ प्रोसिडमा टच गरिदिन्छु। फेस भेरिफाइङ भइसकेपछि अब तपाईहरूले यहाँ आफ्नो आइडी डकुमेन्ट दिनुपर्ने हुन्छ। यहाँ देखाइएको डकुमेन्टहरू मध्ये तपाईसँग जुन डकुमेन्ट छ त्यसको तपाईहरूले अगाडिको फोटो खिच्नुहोला। यहाँ तल देखाइएको डकुमेन्टको फोटो जस्तै तपाईहरूले फोटो खिच्नुभयो भने त्यो मान्य हुँदैन। त्यही भएर तपाईहरूले यहाँ माथि देख्नु भइरहेको छ यस्तै खालको तपाईहरूले फोटो खिच्नुहोला। आफ्नो डकुमेन्टको आफ्नो आइडी को फोटो खिच्नको लागि तपाईहरूले यहाँ कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरेर तपाईहरूले आफ्नो आइडी को अगाडिको फोटो खिच्नुहोला र टेक पिक्चरमा टच गरिदिनु होला। र यसरी नै तपाईहरूले आफ्नो आइडी को पछाडिको फोटो खिचेर तपाईहरूले टेक पिक्चरमा टच गरिदिनु होला। मैले आफ्नो आइडी को पछाडिको फोटो खिचेर टेक पिक्चरमा टच गर्ने बित्तिकैमा मेरो डकुमेन्ट यहाँ भेरिफाइङ भइसक्यो। अब म यहाँ प्रोसिडमा टच गरिदिन्छु। प्रोसिडमा टच गर्ने बित्तिकैमा अब यहाँ मलाई आफ्नो पर्सनल इन्फो राख्नुपर्ने हुन्छ। जस्ट म आफ्नो पर्सनल इन्फो राख्न गइरहेको छु। तपाईहरूले पनि आफ्नो पर्सनल इन्फो राख्नुहोला। म आफ्नो पर्सनल इन्फो यहाँ राखिसकेको छु। तपाईहरूले पनि यसरी आफ्नो पर्सनल इन्फो राखिसकेपछि यो अप्सनमा टच गरिदिनु होला। यो अप्सनमा टच गर्ने बित्तिकैमा तपाईहरूले अब यहाँ देख्नु भएको छ करेन्ट लोकेसन राख्न भनेको छ। जस्ट म आफ्नो करेन्ट लोकेसन राख्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो करेन्ट लोकेसन राखिसकेको छु। तपाईहरूले पनि यसरी आफ्नो करेन्ट लोकेसन राखिसकेपछि तपाईहरूले यो अप्सनमा टच गरिदिनु होला। यो अप्सनमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ अब यहाँ पिन राख्ने अप्सन आइसक्यो। यहाँ तपाईहरूले आफ्नो पिन राख्नुहोला। जस्तै म आफ्नो पिन राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ मैले आफ्नो पिन राख्ने बित्तिकैमा यहाँ
केवाइसी प्रोसेस कम्प्लिटेड भनेर देखाइदियो। तपाईहरुले पनि आफ्नो पिन राख्नुहुन्छ भने केवाइसी प्रोसेस कम्प्लिटेड भनेर देखाइदियो भने त्यो
तपाईहरूले यो अप्सनमा टच गरिदिनु होला। अप्सनमा टच गर्ने बित्तिकैमा अब तपाईहरूले आफ्नो इमेललाई भेरिफाई गराउनु होला। त्यसको लागि तपाईहरूले आफ्नो यहाँ प्रोफाइलमा टच गरिदिनु होला। यहाँ त्यो अप्सनमा टच गरिसकेपछि तपाईहरूले यहाँ आफ्नो प्रोफाइलको अप्सनमा आइसक्नुभयो। अब तपाईहरूले यहाँ देख्नु भइरहेको छ भेरिफाई इमेलको अप्सन, यसमा तपाईहरूले टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अटोमेटिक तपाईँको इमेल आइहाल्छ र तपाईहरूले यो अप्सनमा टच गरिदिनु होला। यो अप्सनमा टच गरिसकेपछि तपाईहरूको इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ, 6 डिजिटको एउटा भेरिफिकेसन कोड जान्छ। त्यो कोडलाई तपाईहरूले यहाँ राख्नुहोला। मेरो इमेलमा आएको कोडलाई यहाँ राखेर यो अप्सनमा म टच गरिदिन्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो इमेल यहाँ भेरिफाई भइसकेको छ। यसरी नै तपाईहरूले आफ्नो इमेललाई भेरिफाई गराउन सक्नुहुन्छ। अब तपाईहरूले यहाँ देख्नु भइरहेको छ केही समयपछि मेरो आइएमई पे को अकाउन्ट पूर्ण रूपमा भेरिफाई भइसकेको छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो आइएमई पे को अकाउन्ट पूर्ण रूपमा भेरिफाई भइसकेको छ। यदि तपाईहरू पनि आइएमई पे को अकाउन्ट बनाउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा आइएमई पे को अकाउन्ट बनाउने लिङ्क दिएको छ। त्यो लिङ्क मार्फत तपाईहरूले आफ्नो आइएमई पे को अकाउन्ट बनाएर
केवाइसी भेरिफाई गरेर 3 पटक ट्रान्ज्याक्सन गर्नुभयो भने
तपाईको आइएमई पे को अकाउन्टमा 25 रुपैयाँ आउनेछ। यसरी नै तपाईहरूले केवाइसी भेरिफाई गरेर, इमेल भेरिफाई गरेर आइएमई पे को अकाउन्ट बनाउनुको साथसाथै तपाईहरूले आफ्नो आइएमई पे अकाउन्टमा 25 रुपैयाँ पाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।